आइसकेको छौँ। सरर धनकुटा बजार राम्रो रहेछ अङ्कल, दामी र चिसो होइन? हामी यतै हो।
धरान जाने गाडी छ।
होइन दाजु, धरानदेखि भर्खर आएको हामी।
चिसो यो चिसो
धनकुटाको चिसो पानी खाउँ त।
धनकुटाको चिसो पानी।
बदाम छुर्पी धनकुटे बिस्कुट।
यसपालि पनि घुम्नु जाँदा मिठाई दोकानमै होला।
अङ्कल मिठाई खाउँ? मिठाई
मिठाई नखाउँ यार, मिठाई खाँदा खाँदा घुम्न जाँदाखेरि
टक्कसँग
छुर्पी
धनकुटाको छुर्पी, धनकुटाको बिस्कुट होइन, नरिवल बिस्कुट।
धनकुटाको छुर्पी नरिवल।
ओके गाइस, अब चाहिँ हामी टक्क हिलेको फेमस कर्नर छिरिरहेको छौँ होइन। जाने हो। यो चाहिँ आयो हाम्रो हिलेको फेमस एउटा कर्नर। कस्तो लागिरहेछ? तँलाई चाहिँ कसले भूत दाइले भुत्याइदियो क्या हो?
कपाली हावा सरर।
पुरा आइपुग्नु लाग्यौँ। यहाँदेखि लगभग लगभग 3-4 किलोमिटर बाँकी छ। भ्यू चाहिँ एकदम राम्रो देखिरहेछ, अगाडिको हिमाल पनि कस्तो राम्रो देखिरहेछ। तपाईँ यो बोकेर हिँड्दै आउनु नि, हामी हिँड्दै गर्छौँ।
आम्बो, गोरुलो छ त यार।
यो चाहिँ अगाडि पुर्याउनु पर्छ, पहिल्यै पुर्याउनु पर्छ।
यहाँदेखि ब्यागमै अब दुई टिप हान्नुपर्ने भयो नि। ल सन्दा जाउँ होइन, लागौँ लागौँ लागौँ। यता त उयो भन्दा अलिक चिसो रहेछ। निकै त हौ नि। उडाइदिनु। खानाको व्यवस्था तपाईँले गरिदिनुपर्छ होला। हामी माथिबाट तपाईँको फोन नम्बर हजुरको फोन नम्बर। यहाँसम्म यात्रा चाहिँ एकदम रमाइलो भइरहेछ, बाइकले पनि साथ दिइरहेछ, मौसम पनि राम्रै छ, खुल्ला रहेछ आजको मौसम। अब यहाँदेखि 5 मिनट बाइकमा हिँडेपछि त्यहाँदेखि 10 मिनट चाहिँ हिँड्दै जानुपर्ने रहेछ। Let's see अब कस्तो हुन्छ, हेरौँ, रमाइलो हुन्छ होला।
अब चाहिँ हामी तिनजुरे आइसकेको छौँ। यस्तो रमाइलो भयो यात्रा पनि होइन। बाटो चाहिँ ओभर अप्ठ्यारो, तर हामीसँग चाहिँ दामी दामी क्रस फायर थियो होइन। क्रस फायर देखाएको थियो, क्रस फायर
इस क्रस फायर।
होइन, रमाइलो भयो। अब तिनजुरेको टावर चाहिँ ऊ माथि छ। अङ्कल रमाइलो भइरहेछ नि,
एकदम एकदम ठिक छ।
ओभर रमाइलो भइरहेछ। हामी चाहिँ एकदम खुसी छौँ होइन। हिँड्दा हिँड्दा बाटो अप्ठ्यारो। यहाँ चाहिँ हाम्रो टिकटक टिमहरू हो होइन, टिकटक टिमहरू अब टिकटक बसिरहेको छ। कस्तो भएछ पुनः आजको यात्रा भनिदेऊ?
एकदम रमाइलो भइरहेको छ।
रमाइलो भइरहेछ। हिमाल कस्तो देखेको दामी छ नि होइन?
दामी दामी दामी। एकदम रमाइलो दामी।
दिदी कस्तो भइरहेछ? रमाइलो भइरहेछ? ल ठिक छ। ए रमाइलो भइरहेछ, रमाइलो भइरहेछ। रुन आँटे जस्तो भयो त्यो त अनि। ओके गाइस, यो चाहिँ अब पाथिभरा मन्दिर भन्दो रहेछ होइन। टाढा काँडाले यस्तो छ। ओके गाइस, अब चाहिँ हामी तिनजुरे पुगेर आइसक्यौँ। अब यो पनि तिनजुरे हो, तर यो चाहिँ अब पाथिभरा मन्दिर भन्दो रहेछ। यहाँदेखि माथि उकालो सिँढी सिँढी रहेछ। रमाइलो भइरहेछ। अलिकति उकालो चाहिँ छ, गल्नु चाहिँ गलिन्छ हिँड्दाखेरि, तर यहाँको र मनमोहक दृश्यले गर्दाखेरि चाहिँ गलेको थाकेको बिर्सेँ मैले चाहिँ। अरू चाहिँ कस्तो भयो होइन, मलाई चाहिँ रमाइलो भयो। जतिसुकै गले पनि थाके पनि यताको दृश्यले गर्दाखेरि चाहिँ मनै भुलिँदो रहेछ, थाकेको सब बिर्सिँदो रहेछ क्या। त्यस्तो रमाइलो लाग्यो मलाई चाहिँ। डाँडाकाँडाहरू वरिपरिको सबै हेर्दाखेरि चाहिँ चिसो मौसम, अगाडि हामीले कञ्चनजङ्घा हिमाल पनि देख्यौँ, मकालु हिमाल पनि देख्यौँ, रमाइलो लाग्यो मलाई चाहिँ।
कस्तो लाग्यो यात्रा? हाम्रो चाहिँ पोथी कता भएको हौ? यही पोथी हो,
तर 2 केजी पनि धेर छ होला यो।
2 केजी बढी छ होइन?
अँ, बढी नै छ।
ल ल हुन्छ, यसलाई गरिदिउँ न ल। ल अलिक सानै छैन र?
यो
हजुर
2 केजी पनि धेर छ।
धेर छ?
धेर छ।
ए ल ठिक छ ल यसलाई नै। अब हामी चाहिँ लोकल कुखुराको यहाँनिर बनाउँदैछौँ। यो चाहिँ हाम्रो सुप रेडी भइसक्यो। हाम्रो यहाँ कुक सरले बनाउँदै हुनुहुन्छ होइन। यो चाहिँ ओची भाइ यसरी मजाले बनाउँदैछ, मजाले एकदम दुःख गरेर बनाउँदै हुनुहुन्छ। कोदोको तम्बा सर,
ए
यो चाहिँ चितै हो होइन। यहाँनिर किचन रहेछ, अनि किचनबाट जस्तै धुवाले यस्तो दामी भएको क्या।
आयो है अब खानु पर्दैन।
खाना आयो है, ल है, ल रेडी रेडी रेडी। सुरु गरौँ, सुरु गरौँ, सुरु गरौँ न छिटो। ए यदि नमिठो छ भने नमिठो भयो भने चाहिँ पाइएन है फेरि यहाँ। मिठो छ भन्नु पर्यो। खाएको पैसा तिर्न सकिनँ, त्यही भएर भाँडा मैले अब कटाउन आँटेको क्या। धारामा मस्काउने कहाँ छ? मस्काउने त मलाई भाडा दिनु पर्यो, पैसा छैन, पैसा छैन।
घुम्दै घुम्दै फेरि आउला नि है।
आउनुपर्छ।